प्रस्तुत छ विक्रम सम्वत 2081 साल असार 21 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। हर हर महादेव, जय श्री नारायण, जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल धर्म ज्योतिष युट्युब च्यानलबाट काठमाडौँबाट हजुरहरू समक्षमा सदा जस्तै नयाँ प्रस्तुति लिएर उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल पितृदेव देवताका साथै भगवती माता लक्ष्मीको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। हजुरहरूले पञ्चाङ्ग श्रवणबाट गङ्गा स्नान गरेको पुण्यफल पनि पाउन सक्नुहुन्छ र धेरै ठुलो आजको दिनमा हानि हुने थियो भने पञ्चाङ्ग श्रवणले ती हानिहरूमा न्यूनीकरण हुन्छ र सासानो समस्या परेर दिन कट्न सक्ने सम्भावना हुन्छ र राम्रो पनि हुन सक्दछ। पहिलोपल्ट आज हजुरहरूले राशिफल श्रवण गर्दै हुनुहुन्छ अथवा जहिले श्रवण गरेर पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला, सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुभयो भने हजुरहरूले भिडियो सबैभन्दा अगाडि पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असार 21 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2024 जुलाई 5 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ कृष्ण विश्वघस्र पक्ष तसलागा तिथिमा औँसी आज मध्यरात्रिपछि भोलि बिहानको 4:04 सम्म, त्यस पछाडि प्रतिपदा नक्षत्रमा आर्द्रा मध्यरात्रिपछि भोलि बिहानको 4:32 सम्म, त्यस पछाडि पुनर्वसु योगमा वृद्धि बिहानको 6:20 सम्म, त्यस पछाडि ध्रुव करणमा चतुष्पथ बेलुकाको 4:17 सम्म, त्यस पछाडि नाग। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा पद्मयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा ईशान। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:15 सूर्यास्त बेलुकाको 7:02 हुनेछ। आजका व्रत चाडपर्वहरूमा दर्श श्राद्ध, हलो तथा निसी बार्ने दिन औँसी रहेको छ। बताउँदै आएको शुभ साहित्य मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:26 देखि दिवा 12:09 सम्म काल आग्नेय दिशामा रहने समय घण्टा अपराह्नको 3:36 देखि अपराह्नको 5:20 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। कतै यो समयमा यात्रामा निस्कनु परे थोरै जौ खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:16 देखि बिहानको 10:26 सम्म, शुभ बेला दिवा 12:09 देखि अपराह्नको 1:53 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:42 देखि मध्याह्नको 12:37 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, साथमा शुक्र र सूर्य पनि रहने दिन हो। चन्द्रमाथि द्वितीय भावमा कर्कट राशिमा बुध, चन्द्रमाथि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमाथि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमाथि दशम भावमा मीन राशिमा राहु, चन्द्रमाथि 11औं भावमा मेष राशिमा मङ्गल, चन्द्रमाथि 12औं भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
जति पनि हजुरहरू मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्ने सङ्केत देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा पनि विशेष ध्यान दिन सक्नुहुनेछ। सामाजिक काममा संलग्न रहनु पर्ला। आज अरूको उद्धारार्थ खट्नु पर्नेछ। दाजुभाइ र नजिकका मित्रबाट साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने समय हो। तपाईहरूले कुटुम्बका पक्षबाट पनि लाभ लिन सक्नुहुनेछ। भाइ बहिनी, दिदी आदिले अथवा दाजु आदिले तपाईहरूलाई सहयोग गर्न सक्छन् भन्ने सङ्केत देखिन्छ। अथवा घर परिवारभित्रका समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्नेछ। तपाईहरूले अरूको उद्धारार्थ खट्नुपर्ने संकेत पनि देखिन्छ। धार्मिक सामाजिक काममा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। आज रोजगारीका क्षेत्रमा सम्मानित हुन सक्नुहुनेछ। आफ्नो साख जोगाउन हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले आफ्नो पेसा व्यवसायमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। अर्थलाभका विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा हजुरहरूको रुचि ज्यादा रहन सक्नेछ। तीर्थ व्रत गर्ने विचार तपाईहरूमा आउन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। मिष्ठान्न भोजन प्राप्त हुन सक्ने संकेत हजुरहरूका लागि देखिएको हो। आजको खानपानले हजुरहरूमा केही एनर्जी पनि ज्यादा दिन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। घरायसी काम धन्दामा तपाईहरूको ध्यान रहन सक्नेछ। तपाईहरू कतै यात्रुवर्ग हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन। विभिन्न ठाउँमा काम गर्दै जाँदा विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज बलभन्दा ज्यादा बुद्धिको प्रयोग गर्नुपर्नेछ। तपाईहरूले काम सम्पादन गर्नका लागि आफूले प्राप्त गरेको धनलाई कतै सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहन्छ। बल जबरजस्ती गर्ने बानीले आफूलाई बेलुकाको समयमा चाहिँ कहीँ अप्ठ्यारोमा पर्न सकिन्छ कि अथवा त्यो बानीले आफूलाई अप्ठ्यारो पार्छ कि भन्ने संकेत पनि देखिन्छ। हजुरहरू जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले आफ्नो स्वास्थ्य बिग्रिरहेको थियो, तनावमा हुनुहुन्थ्यो भनेदेखि यसको सुधारका लागि आफू जागरुक भइरहँदा तपाईहरूलाई केही राम्रो हुन्छ र स्वास्थ्यमा पनि केही सुधारका सङ्केतहरू तपाईहरूमा देखिन्छ। शरीर केही हल्का फुल्का रहन सक्छ। आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्नेछ। गृहिणी वर्गका लागि तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरूले आफूले गरेको दैनिक कामबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि कृषि, पशु पालन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि आफूले गर्नुपर्ने मुख्य काममा लागि पर्नुहोला, लाभ मिल्नेछ। खेल क्षेत्रमा पनि तपाईहरूको रुचि बढ्नेछ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विभिन्न समस्यालाई हल गर्न सक्नुहुनेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहन्छ, केही अवसर मिल्नेछ। व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहन्छ भने विद्यार्थी वर्गका लागि पनि राम्रो भाग्यबल छ। राजनीतिक सामाजिक क्षेत्र राम्रो छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
जति पनि हजुरहरू वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन, बाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि चिताउँदै नचिताएका कुनै पनि ठाउँबाट कुनै पनि चिजवस्तु प्राप्त हुन सक्ने समय हो। आज धन लाभको केही अवसर पनि मिल्न सक्ने संकेत त हो, तर आफूलाई प्राप्त भएको चिजलाई टिकाउनका लागि भने निकै हजुरहरूलाई हम्मे हम्मे पर्न सक्छ, गाह्रो पर्न सक्छ भन्ने संकेत देखिन्छ। तपाईहरूले व्यावसायिक हिसाबमा आफू सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भनेदेखि ठिक ठिकैको समय हो भनेर भन्न मिल्छ। आज प्रतियोगितात्मक कुनै पनि क्रियाकलापमा तपाईहरू सक्रिय भइरहने महानुभावहरूका लागि खासै नराम्रो समय भनेर भन्न मिल्दैन, तर हजुरहरूलाई नराम्रो गर्नका लागि दोस्रो व्यक्ति भने खडा हुन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्दछ। प्रतिस्पर्धामा हार्नै बिहोरिहाल्नुपर्छ भन्ने चाहिँ होइन, तर तपाईहरूले सोचे जस्तो पूर्ण राम्रो चाहिँ हुँदैन र पूर्ण नराम्रो पनि हुँदैन। मध्यम स्तरको तपाईहरूलाई चाहिँ फाइदा मिल्न सक्नेछ। आज मान्यजन वा कोही आफूले मान्ने गुरु पुरोहित आदिबाट आशीर्वचन प्राप्त भएमा हजुरहरूलाई केही राम्रो हुन सक्नेछ अथवा हजुरहरूमा पोजिटिभ सोचको विकास हुन सक्छ र आफूलाई राम्रो हुन सक्छ। गृहिणी आदिले कुनै पनि धार्मिक कार्यमा सक्रियता बढाउनु पर्ने अवस्था आउन सक्नेछ। सामाजिक कार्यमा हजुरहरू सहभागी बनिरहँदा राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने सङ्केत पनि देखिन्छ। तपाईहरूले गहना, कपडा अथवा धातुका कुनै पनि चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने चाहिँ निकै सतर्क रहनुपर्नेछ। आफू कतै फस्न सक्ने, अरू कसैले आफूलाई फसाउन सक्ने यस्तो सङ्केत पनि तपाईहरूका लागि रहन्छ। पुराना साथीभाइ आदिसँग हजुरहरूले भेटघाट गर्न सक्ने अथवा रमाइलो गर्न सक्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। तर आजको दिन भनेको अलिक खर्चालु दिन तपाईहरूका लागि हो भनेर भन्न मिल्छ अथवा समय पनि त्यत्तिकै खर्च भएर जान सक्छ। दूरदराजमा रहेका आफन्त, इष्टमित्र आदिसँग आफूले सत्सङ्गत गर्नु राम्रो हुनेछ। आजको दिनमा घर परिवार, नाता गोता, इष्टमित्र आदिसँग आफू घुलमिल हुने प्रयास गर्नुपर्छ भन्ने सङ्केत देखिन्छ। आफूले एकल काँटे मात्र भइरहनु राम्रो हुँदैन। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू स्वास्थ्य क्षेत्रमा तनाव लिइरहने महानुभावहरूले आज पनि अलि सतर्क रहनुपर्छ है। खानपानदेखि हरेक कुरामा भन्ने सङ्केत देखिन्छ। तपाईहरू सामाजिक र राजनीतिक क्षेत्रमा सक्रियता अपनाउने व्यक्तिहरू जस्तै सक्रियता रहने व्यक्तिहरूले आज अलि दोस्रो व्यक्तिबाट बचेर काममा अघि बढ्नुपर्छ। तपाईहरूलाई चाहिँ शत्रु लाग्न सक्नेछन्। सरकारी क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाका बीचमा पनि आफूले बोलेकै कुरा लागू हुन्छ भन्न अलि सकिन्न। आजको दिनमा तपाईहरूले बोले भन्दा थोरै विपरीत पनि हुन सक्नेछ। खेल क्षेत्रमा रहने महानुभावहरूले आज अलि बढी ज्यादा मेहनत गर्नुपर्नेछ। कृषि पशुपालनको क्षेत्र नराम्रो होइन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि न्यून भाग्यबल तपाईहरूका लागि रहनेछ, फाइदै नहुने होइन, तर आज अरूबाट चाहिँ हुँदैन, आफ्नै कामबाट मात्र सामान्य हुन्छ, यसलाई न्यून भन्न सकिन्छ। विद्यार्थी वर्गका लागि आज मध्यम भाग्यबल रहनेछ, धेरै अधिकाधिक मेहनत गर्नुपर्नेछ भने नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि मध्यम भाग्यबल रहनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काम कार्यमा अघि बढेर हाम्रो होला। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि हजुरहरू मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भनेदेखि आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा तपाईहरूले आफूले गर्ने दैनिक कामबाट लाभ लिन सक्ने अधिकाधिक सङ्केत देखिन्छ। नाम दाम प्रतिष्ठा पुरस्कार प्राप्तिका लागि आफूले गरेको सङ्घर्ष खेर जान्छ भन्ने समय होइन। तपाईहरूले आफूले गर्ने प्रयास गरिरहनुहोला। नौलो र रमणीय स्थानको यात्रा हुन सक्छ अथवा आज नौलो नौलो स्थानमा जाने सोच विचार हजुरहरूमा रहन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। प्रयास साध्य समय हो, आफूले गर्ने प्रयास चाहिँ हरेक ठाउँमा गर्नुहोला। आज आफ्नो विचार र योजनालाई रचनात्मक रूप प्रदान गर्ने प्रयास गर्दाखेरिमा हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले दीर्घकालिक फाइदाका लागि आजको दिनमा केही योजना बनाउनु, आफूले योजना बनाएर कार्यक्षेत्रमा अगाडि बढ्नु विशेष राम्रो हुनेछ। गुमेको वा सापटीमा गएको धन फिर्ता ल्याउनका लागि निकै मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। हुन त आफूले प्रयास गर्दा प्रयास विफल नै भइहाल्ने खालको समय चाहिँ होइन, आफू चुप लागेर बस्नु चाहिँ राम्रो हुँदैन। बौद्धिक र प्राज्ञिक क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। जे काममा अगाडि बढ्दाखेरि पनि दिमाग खियाएर काममा अगाडि बढ्नुहोला, अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूको मन घरिघरि उत्ताउलो पनि बन्न सक्नेछ। घरिघरि चाहिँ कहाँ जाउँ के गरौँ भने जस्तो तपाईहरूलाई लाग्न सक्नेछ। आज तपाईहरूले ज्यादा चञ्चलतालाई त्याग गर्नु राम्रो हुनेछ। दीर्घकालिक फाइदाका लागि तपाईहरू सक्रिय रहनु पर्दछ भन्ने खालको सङ्केत देखिएको हो। आज अरूले तपाईहरूलाई केही मद्दत चाहिँ गर्न सक्छन् र मद्दत गरिरहँदा आफूले पनि अरूबाट फाइदा लिने प्रयास गर्नु राम्रो हुनेछ। तपाईहरूले सफलता प्राप्तिका लागि सङ्घर्षशील रहन पर्दछ। तपाईहरूले रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन पनि प्राप्त गर्न सक्ने सङ्केत देखिन्छ। नयाँ नयाँ कामको प्रस्ताव आउन सक्छ। केही अवसरको खोजीमा हुनुहुन्छ भने अवसरको खोजीमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तपाईहरूलाई साथ दिने व्यक्तिहरू अलि जोर मुराउन सक्छन् भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। प्रतिष्ठित काम गर्दै नाम दाम कमाउन सक्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा आफूले घरायसी काममा खट्ने महानुभावहरू हुनुहुन्छ भने पनि नराम्रो समय होइन। अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरूको स्वास्थ्य स्थितिमा केही समस्या छ भनेदेखि यसमा सुधार हुने र तपाईहरूलाई राम्रो हुने खालको समय हो। केही न केही हलुका महसुस तपाईहरूलाई हुन्छ भन्नुको मतलब आफूले चाहिँ लिएको औषधि मूलले तपाईहरूलाई राम्रो गर्न सक्नेछ। वैदेशिक प्रभाव तपाईहरूमा बढ्नेछ। प्रवास क्षेत्रमै रहने महानुभावहरूका लागि उत्तम भाग्यबल देखिन्छ। तपाईहरूले आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय हो। आफूले गरेको प्रयास र मेहनत खेर जाँदैन। प्रेमी प्रेमिकाका लागि राम्रो समय देखिन्छ। प्रेम सम्बन्धलाई सुधार गर्नका लागि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्र राम्रो छ भने राजनीतिक सांस्कृतिक क्षेत्र राम्रो छ। विद्यार्थी वर्गले आफूले गरेको प्रयास र मेहनतमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। उत्तम भाग्यबल तपाईहरूका लागि रहन्छ भने नोकरी क्षेत्रमा रहने र व्यापारिक क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम भाग्यबल रहनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि हजुरहरू कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आजको दिनमा सानितिनो कामलाई पनि आफूले महत्त्वपूर्ण ठानेर त्यो काम सम्पादन गर्ने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुनेछ। गृहिणीहरूले आज आफ्ना दैनिक घरायसी बन्दोबस्तका कुनै पनि सरसामग्रीहरू जोड्ने विचारमा लाग्न सक्ने खालको समय हो। तर आज आफ्ना बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने अथवा गुम्न सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। लगानी गरिएका धनले तपाईहरूलाई पूर्ण उचित प्रतिफल दिन्छ भन्न अलि सकिन्न। त्यो उचित प्रतिफल नआउनाले तपाईहरूमा घरिघरि दिगदारीपना बढ्न सक्छ भन्ने सङ्केत देखिन्छ। छर छिमेकमा पनि सानातिना केही असमझदारीहरू हजुरहरूमा बन्ने सङ्केत देखिएको हो। तपाईहरूले पारिवारिक वातावरण पनि राम्रो भएको महसुस गर्न अलि सक्नुहुन्न। तपाईहरूमा केही समस्या उत्पन्न हुन सक्छ। विवादका स्थितिहरू रहन सक्ने सम्भावना देखिन्छ। बन्द व्यापार, उद्योग धन्दा आदिमा तपाईहरू अलि बढी ज्यादा सक्रिय भएर लाग्नुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज मुखलाई नियन्त्रणमा राख्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। कम्ती बोल्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ। दुर्गम स्थान र टाढाको यात्राको सम्भावना त हो, तर अनावश्यक यात्राबाट तपाईहरूले जोगिनु राम्रो हुनेछ। तपाईहरूले खर्च वर्चमा निकै कन्ट्रोल गर्नुहोला। आजको दिनमा ज्यादा खर्च हुन सक्छ। आफूले जतिसुकै मुठी कसे तापनि त्यहाँ भने जस्तो अलि हुँदैन भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। धेरै दौडधुप गर्नु पर्दछ भन्ने खालको दिन पनि रहेको हो। शुभचिन्तक आदिको सर सहयोग नै नमिल्ने भन्ने समय त होइन। प्रवास क्षेत्रमा रहनेहरूका लागि हो यो। प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफ्ना नजिकका मित्रहरूबाट केही सरसहयोग पनि मिल्छ, तर त्यहाँ पनि आफूले भने जस्तो चाहिँ भइहाल्न अलिक गाह्रो हुनेछ। आजको दिनमा बेसुरमा कसैलाई निर्णय दिनु आफ्नै लागि घाटा हुनु हो, आफैलाई चाहिँ नराम्रो हुनु हो। त्यसैले निर्णय दिनै पर्ने छ भने सोचेर अलिकति समझदार बनेर आफूले निर्णय दिने प्रयासमा लाग्नुहोला। तपाईहरूको छर छिमेकमा कतै विवादका स्थितिहरू नरहला भन्न सकिन्न। दौडधुप ज्यादा गर्नु पर्दछ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा ध्यान दिन पर्नेछ। अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ अथवा तपाईहरूले घरको काम गर्ने व्यक्ति हुनुहुन्छ भनेदेखि आफू ज्यादा व्यस्त रहनुपर्ने, काम पनि गर्नुपर्ने अनि भनाइ पनि खानुपर्ने यस्तो अवस्था रहन सक्नेछ। तपाईहरूको स्वास्थ्यमा केही गडबड आउन सक्ने, स्वास्थ्यमा केही समस्या उत्पन्न हुन सक्ने, शरीर भारी भए जस्तो हुन सक्ने, मन विचलित हुन सक्ने यस्तो प्रकारको संकेत देखिन्छ। सरकारी क्षेत्रमा रहने महानुभावहरूमा पनि केही कमी कमजोरीहरू तपाईहरूमा देखिन्छ। तपाईहरूबाट अरूले फाइदा उठाउने प्रयास गर्छन् भन्ने संकेत देखिन्छ। प्रेमी प्रेमिकाका बीचमा पनि केही सामान्य उतार चढावहरू आइदिन सक्ने संकेत देखिन्छ। तपाईहरूले बोल्दा कम्ती बोल्ने प्रयास गर्नुहोला। खेल क्षेत्रमा रहने महानुभावहरूले आज अलि होस पुर्याउनुपर्छ। चोटपटकका सम्भावनाहरू कृषि पशुपालन क्षेत्रमा रहनेहरूका लागि हो। विद्यार्थी वर्गका लागि आज मध्यम फलदायी समय हो। तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्छ, भने जस्तो अलि हुँदैन भन्ने संकेत देखिन्छ र मध्यम भाग्यबल तपाईहरूका लागि रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ।
लियो सिंह राशि,
जति पनि हजुरहरू सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज पहिले गरेका कर्मयोगबाट विशेष फल प्राप्त गर्नका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय हो, तर अन्य ग्रहको स्थिति तपाईहरूका लागि नकारात्मक पनि होइन। त्यसैले आफूले गर्ने कर्म चाहिँ गरिरहनुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आज साथीभाइ र नातेदारबाट केही सहयोग र सल्लाह हजुरहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले विपरीत लिङ्गीबाट आवश्यक साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने सङ्केत देखिन्छ। हजुरहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर खट्नुहोला। भाइ बहिनी र सन्ततिका तर्फबाट खुसीको खबर तपाईहरूलाई प्राप्त हुन सक्छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नुहोला। गृहिणी वर्गका लागि राम्रो समय हो। माया प्रेममा तपाईहरू जुट्ने समय पनि देखिन्छ। आजको दिनमा तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउने प्रयासमा लाग्न सक्नुहुन्छ र आर्थिक पक्षलाई पनि सबल बनाउन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। कारोबारमा गतिशीलता आउन सक्छ भन्ने संकेत देखिन्छ भने व्यापार व्यवसायबाट पनि राम्रो उन्नति प्रगति तपाईहरूमा हुन सक्छ। हुन त अहिलेको समय र परिस्थितिलाई पनि बुझ्नुपर्छ, तर पनि आफूले जस्तोसुकै समस्या परिरहे तापनि आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विगतमा भइरहेका गल्ती, कमी, कमजोरी आदिलाई वास्ता गरेर अघि बढ्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले मन प्रसन्न बनाएर काम गर्ने प्रयासमा लाग्नुपर्नेछ। सफलता तपाईहरूको मुठीमा आउनेछ। रोकिएका कुनै पनि काम धन्दा आदिलाई तपाईहरूले सफल बनाउने प्रयासमा लाग्नुपर्दछ। काम सुल्झाउने प्रयासमा लाग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि अलि जान्ने बुझ्नेको राय लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आज पहिलेका कर्मयोगबाट पनि लाभ मिल्न सक्छ अथवा विशेष फल तपाईहरूलाई प्राप्त हुन सक्छ। भन्नुको मतलब पहिले पहिले आफूले केही कामहरू गर्नुभएको छ र त्यसको राम्रो प्रतिफल प्राप्त गर्नुभएको थिएन भनेदेखि अबको समयमा प्राप्त गर्न सक्ने अधिक सम्भावना रहन्छ। तपाईहरूले आफूले चिताएको मूल्य प्राप्तिका लागि व्यापारी वर्गले अलि बोलीमा सुधार ल्याउने प्रयास गर्नुपर्ने संकेत देखिन्छ। ग्राहक वर्गसँग अलि राम्रो उचित व्यवहार गर्नुभयो भनेदेखि हजुरहरूलाई पनि राम्रो हुनेछ। अलि तपाईहरूले अरूलाई केही न केही अर्ती उपदेश पनि दिनुपर्नेछ। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू खेल क्षेत्रमा हुनुहुन्छ भनेदेखि नराम्रो समय होइन, आफूले प्रयास गर्दा लाभ मिल्नेछ। कृषि पशुपालनको क्षेत्रमा रहने महानुभावहरूले पनि विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ। धन प्राप्तिका लागि पनि आफूले अगाडि बढ्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। तपाईहरू पनि सफल बन्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ भनेदेखि गृहिणी वर्गका लागि पनि राम्रो समय देखिन्छ। तपाईहरूले राजनीतिक सामाजिक क्षेत्रबाट पनि लाभ लिन सक्नुहुन्छ, वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ र तपाईहरूले उत्तम भाग्यबल पनि प्राप्त गर्न सक्नुहुन्छ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय भइरहँदाखेरि तपाईहरू पनि सफल बन्न सक्ने समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि पनि आज उपलब्धि प्राप्तका लागि तपाईहरूले सङ्घर्ष चाहिँ गर्नुपर्छ, तर सङ्घर्ष गरे अनुरूप लाभ नमिल्ने भन्ने खालको दिन चाहिँ होइन। त्यसैले ज्ञान प्राप्तिका लागि पनि हजुरहरू अरूभन्दा एक कदम अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। विपरीत लिङ्गीबाट आवश्यक साथ सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। तपाईहरूले भाइ बहिनी र सन्ततिका तर्फबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा विशेष सक्रियता बढाउन सक्ने समय पनि हो भनेदेखि हजुरहरू सफल बन्न सक्ने र घरमा एक प्रकारको प्रेमको वातावरण सृजना गर्न सक्नुहुन्छ। अरूले जतिसुकै गाली गलौज गरे तापनि, नराम्रो शब्द बोले तापनि आफू संयमी भनेर अगाडि बढ्नु नै आज तपाईहरूका लागि राम्रो हुनु हो र तपाईहरूलाई अरूले राम्रो पनि देख्न सक्नेछन्। यसरी अगाडि बढ्दा आज आम्दानीमा पूर्ण कमी नै आउँछ भन्ने खालको समय चाहिँ होइन। तपाईहरूले आर्थिक पक्षलाई सबल बनाउनका लागि अलि व्यावहारिक पनि बन्न पर्दछ भन्ने संकेत पनि देखिन्छ। तपाईहरूले सफलता प्राप्तिका लागि अलि मुठी कस्नुपर्छ भन्ने खालको संकेत त हो। हुन त भन्नुको मतलब तपाईहरू ज्यादा खर्चिलो व्यक्ति हुनुहुन्छ भनेदेखि आज अलि मुठी कस्नुपर्छ र त्यो धनलाई कुनै पनि ठाउँमा प्रयोग गर्नुहुन्छ भने त्यहाँबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। कमी कमजोरीलाई व्यवस्था गर्दै मन प्रसन्न बनाएर काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। विगतमा विभिन्न समस्याहरू परेका थिए, विगतमा विभिन्न दुःखहरू परेका थिए भनेर आज त्यसलाई सम्झिएर आफूले समय खेर फाल्नुभन्दा अब मैले के गर्नुपर्दछ भन्ने कुरामा चिन्तन गरेर अगाडि बढ्नु नै हजुर सफल बन्नु हो। आज कामलाई दोहोऱ्याएर तेरियाएर भए पनि प्रयत्नरत रहने महानुभावहरूले लाभ प्राप्त गर्न सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। आज आफ्ना कमी कमजोरीलाई तपाईहरूले सुधार गर्न सक्ने खालको संकेत पनि देखिएको छ भने आलोचकहरू बढिरहेका थिए भने आलोचकहरूले पनि पछुताउन सक्छन्, आलोचकहरू घट्न सक्छन् भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। बुद्धिको राम्रो प्रयोग गर्न सक्नुहुनेछ, बुद्धिको उपयोगले मात्र लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि हजुरहरूका लागि रहन्छ। आज तपाईहरूले जस्तै अब क्षेत्रगत हिसाबमा कुरा गरौँ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरू विदेश जान चाहनुहुन्छ, कहीँ इन्टरभ्यूका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा कुनै पनि काम गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि केही बाधा अडचन चाहिँ बिचमा आउँछ, तर आफूले अन्तिममा चाहिँ केही खुसी महसुस गर्न सक्नुहुन्छ भन्ने खालको संकेत हो। अन्तिममा आफूले चित्त बुझाउन सक्नुहुनेछ। आज तपाईहरू कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले आफूले गर्ने कर्ममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले गर्नै पर्ने काममा अगाडि बढ्नुहोला। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गरौँ, तपाईहरूले पनि आफ्नो मेहनतको फल पाउनुहुनेछ भने प्रेमी प्रेमिकाका लागि कुरा गर्दा तपाईहरूले एक अर्कालाई बुझ्ने मौका पाउनुहुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्ने समय हो भने सामाजिक राजनीतिक क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउन सक्छ। विद्यार्थी वर्गका लागि उत्तम भाग्यबल देखिएको छ। आफूले गर्ने प्रयासमा अगाडि बढ्नुहोला, तपाईहरू सफल बन्न सक्नुहुनेछ। नोकरी क्षेत्र, व्यापारको क्षेत्रमा पनि राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुलदेवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले गरेको मेहनतको फल प्राप्त नगर्ने समय चाहिँ होइन, तर ज्यादा तपाईहरूमा डर र त्रासले जरो गाड्न सक्छ भन्ने संकेत देखिन्छ। आज तपाईहरूका टाढिएका शुभचिन्तकहरू नजिक हुन सक्नेछन् भन्ने दिन पनि रहन चाहिँ रहेको हो। तर तपाईहरूले अत्याधिक अरूले गरेका कुनै पनि कामधन्दा आदिमा सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। आफ्ना कमी कमजोरी आदिलाई तपाईहरूले सुल्झाउने प्रयास गर्नुपर्छ, कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्दछ भन्ने संकेत देखिएको छ। हजुरहरूले मद्दत अरूबाट प्राप्त गर्ने भएका कारणले गर्दा बेलैमा आफूले गर्नुपर्ने काममा खट्ने प्रयास गर्नुहोला र सेवा गर्ने अनुकूलता पनि तपाईहरुलाई मिल्न सक्छ। अरूको सेवा गरेर आफूले लाभ लिन सक्नुहुनेछ। नसोचेको ठाउँबाट केही आर्थिक लाभ हुन सक्ने अथवा नसोचेका ठाउँबाट तपाईहरुलाई राम्रो हुन सक्ने समय पनि हो। र आज तपाईहरुको मनमा चाहिँ ज्यादा कुरा खेल्नेछ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुनेछ र बिल्कुल नयाँ कामको थालनी चाहिँ नगर्नुहोला। नयाँ कामको थालनी गर्ने महानुभावहरूमा चाहिँ केही समस्याहरू उत्पन्न भइदिन सक्छ आजको दिनमा र एकछिन खुसी मिले तापनि पछि आफूले दुःख खेप्नुपर्ने अवस्था आउनेछ। आजको दिनमा तपाईहरूले जीवनसाथी र बालबच्चालाई समय प्रदान गर्नुपर्दछ भन्ने खालको संकेत पनि देखिएको हो। आज र तपाईहरूले चाहिँ घर परिवारका सदस्यको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने समय पनि रहन्छ। अभिभावक वर्ग, इष्टमित्र आदिको इच्छालाई तपाईहरूले पुरा गरिदिनु पर्नेछ र आज शुभचिन्तक आदिका कुनै पनि समस्यालाई हल गरिदिनु पर्दछ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले छात्र छात्रा आदिले गरेको प्रयासमा सामान्य मात्र शुभफल प्राप्त गर्न सक्नुहुनेछ। आज गरेका काममा भाग्यले साथ पूर्ण रूपमा दिन चाहिँ अलि गाह्रो हो, तर तपाईहरू जागरुक बनिरहनु चाहिँ राम्रो हुनेछ। तपाईहरूले आँटिलो, हँसिलो, खुसिलो बन्नु राम्रो हुनेछ। मान सम्मान र प्रतिष्ठामा केही वृद्धि हुन सक्छ, तर अरूको उद्धारार्थ तपाईहरू खटेको हुनुपर्नेछ। आफ्नै बलबुतामा मात्र आफू अगाडि बढ्नुभन्दा पनि अरूबाट पनि केही सरसहयोग मागेर, अरूबाट पनि केही सल्लाह मागेर आफूले काममा अगाडि बढ्नु राम्रो हुन्छ। रोकिएका काम तपाईहरूले बनाउन सक्नुहुन्छ। पहिलेदेखि कामहरू चाहिँ अड्किरहेको छ, काम बनिरहेको छैन, विभिन्न समस्याहरू बनिरहेको छ भनेदेखि ती समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। व्यवसाय आदिले पनि आस मारेको काम बनाउन सक्ने खालको संकेत पनि देखिन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि मध्यम भाग्यबल तपाईहरूका लागि हो नोकरीमा रहनेहरूमा, किनभने तपाईहरूमा ज्यादा चञ्चलता आउन सक्छ, अरूले तपाईहरूलाई गिराउनका लागि केही प्रयास गर्न सक्छन्। स्वास्थ्यमा पनि केही सुधारका संकेतहरू तपाईहरूमा सामान्य रूपमा मात्र देखा पर्छ। कताकता आजै तन्दुरुस्त भइहाल्न सक्ने खालको समय चाहिँ होइन कि थोरै आशा चाहिँ तपाईहरूमा पलाउन सक्छ। गृहिणी वर्गमा बेलुकाको समयमा चाहिँ अलि सामान्य दिमागमा ज्यादा कुराहरू खेल्न सक्नेछ। प्रेमी प्रेमिकाका बीचमा थोरै भनाभैरीका स्थितिहरू भए तापनि तुरन्त मिलन हुनेछ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूमा सामान्य असर रहन्छ। कृषि क्षेत्रमा रहने महानुभावहरूलाई राम्रो छ भने वैदेशिक क्षेत्रमा रहने महानुभावहरूलाई आज मध्यम भाग्यबल भएको समय हो। आफूले गर्ने प्रयास र मेहनत गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अगाडि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि हजुरहरू वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज तपाईहरुको प्रेम सम्बन्धमा निरसता आउन सक्छ भन्ने संकेत देखिन्छ। प्रायशः सबैले आफूले चाहिँ अरूको हितार्थ खट्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। शरीरमा घरिघरि आलस्य र थकानको अनुभव तपाईहरूमा हुन सक्नेछ। तपाईहरूले संयमी र सचेत बनेर काममा सक्रियता अपनाउनु राम्रो हुनेछ। आज अप्रिय समाचार सुन्नु पर्दा घरिघरि मन तपाईहरूको खिन्न रहन सक्छ भन्ने संकेत देखिन्छ। तपाईहरू छात्र छात्रा आदिका बीचमा केही समस्याहरू आइरहेको छ भनेदेखि यसको सुधारका लागि तपाईहरू जागरुक हुनुपर्नेछ। तपाईहरूले अरूलाई आफूतिर केन्द्रित गर्नका लागि ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। धन, धर्म र भाग्यमा सामान्य रूपमा हानि पुग्न सक्छ भन्ने संकेत देखिन्छ। त्यसैले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। आज तपाईले भनेको, तपाईले गरेको अथवा तपाईले कसैलाई दिएको अर्तीको विपरीत अर्थ अरूले लगाउन सक्छन् भन्ने संकेत देखिएको छ। तपाईको व्यक्तिगत दृष्टिकोण पनि उल्टो हुन सक्छ। घरिघरि आफूले राम्रै बोले तापनि आफैले पो भाग गलत गरिएको छ कि भन्ने यो भाव तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिन्छ। झै झगडा, वाद विवाद, मुद्दा मामिला आदिमा परिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। यदि यस्ता समस्याहरू तपाईहरूमा भई पनि आउँछ भने यस्ता समस्याबाट आफूले बेलैमा बाहिर निस्कने प्रयासमा लाग्नु पर्दछ अनि हजुरहरूलाई राम्रो हुन्छ। विभिन्न समस्याहरू तपाईहरूमा निम्तिए तापनि समस्याहरूको चाहिँ जड तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ र त्यो जडलाई बेलैमा सखाप गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। किसिम किसिमका विभिन्न समस्या आदिको हलका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा पनि विशेष ध्यान दिनुपर्छ। स्वास्थ्यमा घरिघरि केही केही समस्याहरू तपाईहरूमा आउन सक्छ कि भन्ने खालको संकेत देखिएको हो। तपाईहरूलाई अरूले कुनै पनि बाध्यतामा पार्न सक्छन् भन्ने संकेत पनि देखिन्छ। तपाईहरूलाई नबनेका कामहरू बनाउनका लागि अरूले केही सघाउने प्रयास पनि गर्लान्, तर फाइदा तपाईहरूबाट ज्यादा लिन सक्छन् है, यो कुरामा ध्यान दिनुहोला। अब जस्तै क्षेत्रगत हिसाबमा कुरा गरौँ, तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूले कतै नयाँ ठाउँमा लगानी गर्ने प्रयास गर्दै हुनुहुन्छ भने नयाँ ठाउँमा गरेको लगानीले तपाईहरूलाई पूर्ण सफलता दिँदैन, त्यसले तपाईहरूलाई हानि दिन सक्ने, कतै घाटा चाहिँ तपाईहरूमा ल्याइदिन सक्ने यस्ता स्थितिहरू रहनेछ। यो कुरामा ध्यान दिनुहोला। त्यसैले पुरानै व्यवसायलाई अगाडि बढाउनु होला। तपाईहरूका लागि न्यून भाग्यबल हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आज ठिकठिकैको मात्र भाग्यबल देखिएको छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले पनि निकै प्रयास र मेहनत गर्नुपर्नेछ। आजको दिनमा सफलता प्राप्तिमा केही समस्याहरू तपाईहरूमा पनि आउन सक्छ भन्ने खालको संकेत चाहिँ देखिएको हो। आफूले राम्रो काममा अगाडि बढ्ने प्रयासमा वैदेशिक क्षेत्रमा रहने महानुभावहरू लाग्नु पर्दछ। तपाईहरूमा पनि बीचबीचमा केही समस्याहरू आइदिन सक्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आजको दिनमा मध्यम भाग्यबल मान्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहनेहरूले, कृषि पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूका लागि सामान्य ठिकठिकैको समय हो। तपाईहरूमा चोटपटकको सम्भावना ज्यादा रहनेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला। गृहिणी वर्गमा पनि बीचबीचमा केही समस्याहरू आउन सक्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि शत्रुहरू ज्यादा लाग्न सक्नेछन्। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि सिंह राशि, इष्ट देवी लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि हजुरहरू धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले मान सम्मान प्राप्त गर्न सक्ने समय हो। रतिराग र माया प्रेममा र भावनात्मक क्रियाकलापमा तपाईको समय व्यतीत हुन सक्ने खालको समय रहेको छ। व्यवसायबाट लाभ मिल्न सक्ने संकेत देखिन्छ, तर अहिलेको स्थितिलाई पनि विचार गर्नुपर्ने हुन्छ। आज दम्पति बीचमा गरिएका घर सल्लाहले तपाईहरूलाई सफल बनाउन सक्छ, तपाईहरूको काममा सफलता प्राप्त हुन सक्छ भन्ने संकेत पनि देखिन्छ। आज तपाईका विचार र भावनामा उनीहरू सकारात्मक देखिन सक्छन् भन्ने संकेत पनि देखिन्छ। रमणीय र सुखद यात्राको सम्भावना हजुरहरूका लागि रहनेछ। सबैको परिवारजन र आफन्तसँग आत्मीय सम्बन्ध कायम रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। कर्मचारीहरूले प्रशंसा र बढुवा वा जिम्मेवारी पाउने समय तपाईहरुका लागि रहनेछ। आज परिवारजन र सन्तति पक्ष बीचमा केही सर सहयोग रहन सक्छ भन्ने संकेत पनि देखिन्छ। तपाईहरू गृहिणी वर्गका बीचमा भइरहेका विविध समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरूले पहिलेदेखि गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय रहिरहने महानुभावहरूमा अझ पोजिटिभ एनर्जी आउन सक्नेछ। तर आज बिल्कुल नयाँ कामको थालनी गर्नु चाहिँ हजुरहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। पुरानै काम धन्दा आदिमा आज पनि सक्रिय रहनु पर्नेछ। तपाईहरूले विपरीत लिङ्गी सहयात्रीबाट प्राप्त गरेको सल्लाह र सुझावले राम्रो गर्न सक्छ भन्ने खालको संकेत देखिन्छ। काम गर्दै जाँदा तपाईहरूलाई फाइदा नमिल्ने खालको समय चाहिँ होइन। आफू अलि बढी ज्यादा लगनशील चाहिँ रहनै पर्छ। अल्छी गरेर बसिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। आज घुमफिर र मनोरञ्जनको समय पनि हजुरहरूका लागि रहन्छ। भौतिक साधनले जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। अतिथिका रूपमा सत्कार प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज अरूलाई पनि आफूले धनले पनि सहयोग गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भनेदेखि प्रेम सम्बन्धलाई मजबुत बनाउने समय हो। तपाईहरूको सम्बन्ध बिग्रिरहेको छ भने यसलाई सुधारका लागि राम्रो दिन मान्न सकिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै हजुरहरू नोकरी क्षेत्रमा हुनुहुन्छ, चाहे प्राइभेट चाहे सरकारी, राजनीतिक सामाजिक यस्ता क्षेत्रहरूमा हुनुहुन्छ भने तपाईहरूका लागि उत्तम भाग्यबल रहेको छ। आफूले गर्ने प्रयास र मेहनतमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत तपाईहरूका लागि रहन्छ। हजुरहरूले जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। विद्यार्थी वर्गले आज नयाँ नयाँ ज्ञान पनि प्राप्त गर्न सक्नुहुन्छ, केही जानकारीहरू हजुरहरूले लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईहरूको सक्रियता रहन सक्ने समय हो। तपाईहरूका लागि पनि राम्रो भाग्यबल रहन्छ भने स्वास्थ्यमा पनि केही सुधारको संकेत रहन्छ। गृहिणी वर्गका लागि नराम्रो समय होइन। तपाईहरू खेल क्षेत्रमा हुनुहुन्छ, कृषि पशुपालनका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय हो भनेदेखि वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि आफूले गरेको कर्मको फल राम्रो पाउने समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60%।
क्याप्रिकन मकर राशि।
जति पनि हजुरहरू मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि कतै विवादास्पद काममा आफू अल्झनुपर्ने अवस्था आउन सक्ने संकेत चाहिँ हो, तर आफूले गर्नुपर्ने काममा अल्झिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। मनमा शान्तिको अनुभूति हजुरहरूलाई हुन सक्छ। काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। आज आमा वा मामाको आशीर्वादले काम गर्न सक्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि देखिएको छ। गृहिणीहरूले लामो समयदेखि देखिएका घरायसी समस्या आदिको समाधान गर्ने प्रयासमा लाग्नु पर्दछ भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले अलि व्यावहारिक बन्न पर्दछ भन्ने हो। तपाईहरूले सृजनात्मक सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। माया प्रेमको वातावरण तयार हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। प्रयास तपाईहरूले तर्क र विवादबाट अलि दूर रहने प्रयास चाहिँ गर्नुपर्छ, तर कोही तर्क गर्दै आउँछन् भने त्यसलाई समाधान पनि गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आवश्यक र उपलब्धिमूलक रमाइलो यात्राको संकेत तपाईहरूका लागि रहन्छ। कतै यात्राका लागि आफू अघि बढ्दै हुनुहुन्छ भने नराम्रो समय होइन। आज स्वास्थ्यका दृष्टिकोणले तपाईहरूमा केही सुधारको संकेत देखिन्छ अथवा अलि खानपानलाई चाहिँ सुधार गर्नुपर्दछ। ऋण सापटी लिन दिनका लागि नराम्रो समय भनेर तपाईहरूका लागि होइन। आज पारिवारिक जीवन सामान्य र सन्तोषप्रद तपाईहरूका लागि रहन सक्नेछ। घर परिवार, नाता गोता, आफन्त, इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले ईर्ष्या गर्ने व्यक्तिहरूबाट अलि दूर रहने प्रयास चाहिँ गर्नुपर्नेछ। हुन त आश मारेको नतिजा पनि तपाईहरूले प्राप्त चाहिँ गर्न सक्नुहुन्छ भन्ने संकेत देखिन्छ। अप्ठ्यारामा परेका व्यक्तिहरूबाट केही सर सहयोग तपाईहरूले चाहनु राम्रो हुँदैन। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई केही सहयोग गर्दाखेरि, गरिब गुरुबालाई सहयोग गर्दा आशीर्वाद मिल्दछ र त्यो आशीर्वादले आज निकै ठुलो काम गर्न सक्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूमा भइरहेका कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा अथवा सामाजिक क्षेत्रमा चासो दिन सक्नुहुन्छ कि भन्ने खालको संकेत पनि देखिन्छ। जस्तै क्षेत्रगत हिसाबमा कुरा गर्दा बन्द व्यापार आदिमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूमा पनि केही समस्याको समाधान हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। नोकरी क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ। उत्तम भाग्यबल हजुरहरूका लागि पनि रहनेछ। वैदेशिक क्षेत्रमा रहेर कार्यरत महानुभावहरूमा केही तनाव थियो भने यसमा सुधारको संकेत तपाईहरूका लागि पनि रहनेछ। तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत तपाईहरूका लागि रहन्छ। विद्यार्थी वर्गका लागि आज विद्या बुद्धिको विकास हुनेछ। तपाईहरूका लागि पनि उत्तम भाग्यबल चाहिँ हो, तर घरिघरि तपाईहरूमा चिन्ता चाहिँ बढ्न सक्छ। आज निडर बनेर आफू पूर्व तयारीका साथमा अगाडि बढ्नुहोला हरेक पठन पाठनमा, अनि राम्रो हुनेछ। प्रेमी प्रेमिकाका बीचमा केही खलबल भए तापनि त्यसलाई सुधार गर्न सक्नुहुनेछ। खेल क्षेत्र राम्रो छ, नातिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर हाम्रो होला। भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि हजुरहरू कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ, पञ्चम स्थाने कार्य नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। अन्य ग्रहको स्थिति हेर्दाखेरि आज लाभको अवसर हजुरहरूलाई आउन सक्ने संकेत देखिन्छ, तर लाभ सँगसँगै चुनौती पनि तपाईहरूमा ज्यादा रहनेछ। आज झै झमेला आदिबाट आफूले अलि दूर रहने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। मध्यम फलदायी समय तपाईहरूका लागि रहने हो। आज जति दिमाग लगाउनुहुन्छ त्यति नै हजुरहरूले लाभ लिन सक्नुहुनेछ। प्रतिष्ठामा बढोत्तरी तपाईहरूको हुन सक्छ। मान सम्मान आदिमा पूर्ण गिरावट नै आइहाल्छ भन्ने खालको समय हजुरहरूका लागि होइन। व्यावहारिक तपाईहरू बन्नुपर्नेछ भने प्राविधिक काममा विशेष सफलता प्राप्त हुन सक्नेछ। आज तपाईहरूले प्रविधि सँगसँगै अगाडि बढ्नुपर्दछ, समयको महत्त्वलाई बुझ्नुपर्दछ भन्ने सङ्केत देखिन्छ। गृहिणीहरूलाई भाइ बहिनी र छोराछोरी आदिले सहयोग गर्नेछन्। तपाईहरूमा केही समस्या थियो भने समस्यालाई सुधार गर्न सक्नुहुनेछ। आम आफन्तले तपाईको प्रशंसा गर्न सक्छन् भन्ने समय हो। तर आज दिनभरि जसो तपाईहरूले काममा लाभ लिए तापनि बेलुकातिर भने तपाईहरूमा सामान्य दुःख पीडा रहनेछ। के गरौँ कसो गरौँ भन्ने भाव तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत बेलुकातिर देखिन्छ। आज समयको महत्त्वलाई तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, व्यापारी वर्गले पनि बुझ्ने प्रयास गर्नुपर्दछ। हजुरहरूले सर सफाई आदिमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिएको हो। हजुरहरू जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हुन त चोटपटकको सम्भावना आज हजुरहरूलाई पनि रहन चाहिँ रहेको हो। यसबाट चाहिँ तपाईहरू कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूले विशेष बच्ने चाहिँ प्रयास गर्नुपर्छ भन्ने यस्तो संकेत देखिन्छ। हजुरहरू जति पनि राजनैतिक र सामाजिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आज तपाईहरूमा घरिघरि मनमा कुराहरू खेल्न सक्ने, डर र त्रास तपाईहरूमा ज्यादा रहन सक्ने यस्तो प्रकारको संकेत बोकेको समय तपाईहरूका लागि रहन्छ। आज स्वास्थ्यका दृष्टिकोणले खानपानमा विशेष तपाईहरूले ध्यान पुर्याउनै पर्छ, अनि मात्र राम्रो होला। यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू चाहिँ नोकरी क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ, चाहे प्राइभेट अथवा सरकारी जुनसुकै क्षेत्रमा रहने महानुभावहरूले पनि आजको दिनमा मनमा पूर्ण सन्तुष्टि नमिलेको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुन्छ कि भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि आफू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठनमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज आफूले विशेष अध्ययनमा जोड दिनुपर्छ, डर र त्रासलाई न्यूनीकरण गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज जति पनि हजुरहरू जस्तै आफूले प्राप्त गरेको ज्ञानलाई सदुपयोग गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि त ठिकठिकै हो। आज हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ फेरि राम्रो हुँदैन, यो कुरामा विशेष पहिले ध्यान दिनुहोला। आ भइहाल्छ नि भन्ने हिसाबले कोही अगाडि बढ्दै हुनुहुन्छ लापरवाही तरिकाले भने चाहिँ त्यहाँ चाहिँ अप्ठ्यारो पर्न सक्छ। अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ, यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
जति पनि हजुरहरू मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनु राम्रो हुनेछ। आज अन्य ग्रहको स्थिति विचार गर्दा आवेशमा कुनै पनि निर्णय लिनु तपाईहरूका लागि राम्रो हुँदैन। आवेशमा लिएको निर्णयले चाहिँ आफूलाई अप्ठ्यारोमा पार्न सक्छ कि भन्ने संकेत तपाईहरूका लागि देखिन्छ। आज योजनालाई गोप्य राख्नु पर्दछ भन्ने खालको संकेत तपाईहरूका लागि देखिएको हो। आज तपाईहरूले घर परिवार छर छिमेकमा केही असमझदारी बढ्छ कि त्यसैले सतर्क रहनुपर्छ भन्ने खालको संकेत देखिन्छ। आज काम गर्नु छ भने जान्ने बुझ्नेको राय लिनु हजुरहरूका लागि राम्रो हुनेछ। ठुलाबडाको साथ सहयोग लिनु तपाईहरूका लागि राम्रो हुनेछ।
अग्रज व्यक्ति आदिबाट सहयोग लिनु भएन भने हजुरहरूलाई फेरि राम्रो हुन अलिक कठिन हुनेछ। आज गृहिणी वर्गले घर परिवारभित्रका झिना मसिना काममा थोर बहुत समय खर्चनुपर्छ भन्ने सङ्केत देखिन्छ। काम धन्दामा अर्काको भर पर्दै हुनुहुन्छ भने पनि आफूले पनि विशेष बुद्धि खियाउनु राम्रो हुनेछ। आज तपाईहरूले सामाजिक मर्यादा र प्रतिष्ठाका लागि केही सङ्घर्ष गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले जस्तै अरूको उद्धारार्थ खट्दै हुनुहुन्छ, अरूको हितार्थ खट्दै हुनुहुन्छ भने पनि अलि ज्यादा सङ्घर्ष गर्नुपर्नेछ। रोजगारी र बन्द व्यापारमा कडा परिश्रम तपाईहरूले गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिन्छ। उपलब्धि हात पार्नका लागि तपाईहरूले धेरै प्रयास गर्नुपर्दछ भन्ने खालको सङ्केत देखिएको छ। कर्मचारी र कामदारहरूका लागि हाकिम वा विशिष्ट व्यक्तिहरूसँग कतै विवाद पर्न सक्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा विशेष सक्रिय भएर अगाडि चाहिँ बढ्नै पर्दछ। कतै त्यस्ता झै झगडा र विवादबाट टाढा रहने प्रयास चाहिँ तपाईहरूले गर्नै पर्छ। किशोर किशोरीलाई अभिभावक वर्ग र मान्यजनका कुरा मन नपर्ने व्यक्तिहरूलाई आज अलिक कठिन हुन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। घरिघरि मनमा वैराग्यको भाव तपाईहरूमा पलाउन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू घरिघरि पर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। मन स्थिर रहँदैन र एउटै काममा मात्र आफू अडिएर बस्न अलिक गाह्रो पर्न सक्नेछ। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरूको स्वास्थ्य क्षेत्र हेर्दाखेरि आज अलिक कमजोर रहन सक्छ। त्यसैले आफू स्वस्थ हुनुहुन्छ, राम्रै हुनुहुन्छ भने पनि आज खानपानमा विशेष ध्यान दिनुहोला, नभए आज खाएको खानपानले पछि पनि असर गर्न सक्नेछ। गृहिणी वर्ग आदिका लागि आज ठिकठिकैको मात्रै समय हो। कतै चिडचिडेपनामा वृद्धि हुन सक्नेछ। रिस रागमा कन्ट्रोल गर्नुपर्नेछ। तपाईहरू कृषि, पशुपालन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई आज मध्यम फलदायी समय हो। सामान्य आफूले चाहिँ लाभ लिन त सक्नुहुन्छ, तर आफू जोगिनुपर्छ भन्ने खालको समय हो। चोटपटकबाट बच्नुपर्छ। खेल क्षेत्रमा रहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरूमा भने जस्तो अलि हुँदैन। प्रेमी प्रेमिकाका बीचमा पनि केही बाणीमा कन्ट्रोल गर्नै पर्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि अलि होस पुर्याउनुहोला। विद्यार्थी वर्गले निकै कठिन प्रयास र मेहनत गर्न पर्दछ। तपाईहरूका लागि न्यून भाग्यबल भएको समय हो। नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि आज मध्यम भाग्यबल भएको समय हो। निकै प्रयास तपाईहरूले पनि गर्नुपर्छ। बचेर अघि बढ्नुहोला। शत्रुहरू ज्यादा लाग्नेछन्। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि। इष्टदेव श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।